माधव नेपालजी पनि आउनुहोस्, रवि लामिछानेजी पनि आउनुहोस्, सबैले सहयोग गरौँ एकपल्ट देश बनाउनको लागि। व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ, राष्ट्रिय एजेन्डामा बहस गरौँ। देश बनाउने एउटा अवसर पाएको छ काङ्ग्रेस एमाले गठबन्धनले। यदि बनाउन सकेन भने भन्छु देश असफल हुन्छ। अब समग्र देशमा विकासको क्रान्तिको विमूल पुग्न पर्यो। मेरो आग्रह छ भन्छु, अहिले देशमा सङ्कट छ, अर्थतन्त्र चलायमान बनाउनु पर्यो। म त भन्छु सबै पोलिटिकल पार्टीलाई राष्ट्रिय सहमति गरौँ एकपटक। मैले बारम्बार भनेको छु, यो मैले खुलासा गरेको, मैले एक वर्षदेखि मैले काङ्ग्रेस एमाले गठबन्धन बन्नुपर्छ, ठुला पार्टीहरू मिलेर हामी जिस्ताइदिउँ भनेर बोली म टेलिभिजन बहस गर्ने मान्छे म हुँ। अहिले काङ्ग्रेस एमाले गठबन्धन बनेको छ, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ, शेरबहादुर देउवा एउटा किङ मेकर हुनुहुन्छ यो क्याबिनेट, यो सरकारमा, यो गठबन्धनमा। तर म भन्छु प्रचण्डजी पनि आउनुहोस्, देश बनाऊ। म त भन्छु उपेन्द्र यादव, माधव नेपालजी पनि आउनुहोस्, रवि लामिछानेजी पनि आउनुहोस्, सबैले सहयोग गरौँ एकपल्ट देश बनाउनको लागि। व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ, राष्ट्रिय एजेन्डामा बहस गरौँ। देश बनाउने एउटा अवसर पाएको छ काङ्ग्रेस एमाले गठबन्धनले। यदि बनाउन सकेन भने भन्छु देश असफल हुन्छ। यो तपाईँहरूको लागि अन्तिम अवसर हो काङ्ग्रेस एमाले गठबन्धनको लागि। मेरो आग्रह छ, अहिले पनि जनतालाई तपाईँले यदि आशा विश्वास र भरोसा जगाउन सक्नु भएन भने, विकास गर्न सक्नु भएन भने देशमा ठुलो सङ्कट आउँछ भन्छु। त्यसरी तपाईँले अब तत्काल जनताको लागि केही महत्त्वपूर्ण गुरु योजना अगाडि सार्नुहोस्। तपाईँलाई साथ दिन ऋषि धमला तयार छ 24 घन्टा। बिहान रेडियोमा बोल्दाखेरि, दिउँसो रिपोर्टर्सकोमा बहस गर्दा, बेलुका टेलिभिजनमा बोल्दाखेरि पनि म भन्छु, अब हामीले यो देशको विकासको मिसन पत्रकारिता गरौँ, भ्रष्टाचार अन्त्यको लागि मिसन पत्रकारिता गरौँ, सुशासनको लागि मिसन पत्रकारिता गरौँ। जसरी हामीले 62-63 सालको जनआन्दोलनमा सिस्टमको लागि मिसन पत्रकारिता गरेका थियौँ, अब देश बनाउने तालिम मिसन पत्रकारिता गर्न पनि म आग्रह गर्दै आजको हाम्रो अतिथि एकदम सरल व्यक्ति हुनुहुन्छ, एकदम केही गरौँ भन्ने उत्साह र उमङ्गका साथ मन्त्री बन्नुभएको छ। ऐनबहादुर शाहीलाई म धेरै धेरै धन्यवाद दिँदै, शुभकामना दिँदै, बधाईको चाहिँ एकदम हृदयदेखि नै तपाईँलाई सम्मान प्रकट गर्दै अब महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि मन्जुलाई आग्रह गर्न चाहन्छु।
जहाँसम्म कर्णालीको विकासका कुराहरू छ, यसमा म ऋषि धमला, हाम्रो आदरणीय पत्रकार ऋषि धमलालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले बारम्बार रेडियोको माध्यमबाट र उहाँले आफ्नो टेलिभिजनका माध्यमबाट हरेक दिन उहाँले कर्णालीलाई सम्झिराख्नु भएको छ र उहाँले निश्चय पनि कर्णालीलाई यो सरकारमा सहभागी गराउनुपर्छ भन्नेमा पनि उहाँको जोरदार माग भएको थियो। त्यो कुराले पनि हामीलाई मद्दत पुगेको छ र कर्णालीबाट आज सिङ्गो कर्णालीको प्रतिनिधित्व र सिङ्गो कर्णालीको पनि विशेष गरी माथिल्लो अप्पर कर्णाली र त्यसमा पनि अत्यन्तै पिछडिएको जिल्ला मुगु जिल्लाबाट यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको यो नेतृत्व, केपी शर्मा ओलीज्यूको नेतृत्वको यो सरकारमा हाम्रो प्रतिनिधित्व हुन गएको छ। त्यसैले निश्चय पनि हामी पछाडि परेको क्षेत्र, विकट र दुर्गम क्षेत्रको एउटा प्रतिनिधित्व भएको कारणले निश्चय पनि कर्णालीका धेरै समस्याहरू छन्। कर्णाली पर्याप्त सम्भावना भएको क्षेत्र र प्रदेश र कर्णालीमा तमाम किसिमका सम्भावनाहरू छन्। त्यसकारणले अब कर्णालीका ती सम्भावनाहरूलाई, ती अवसरहरूलाई हामीले अब सक्दो जति सक्यो अब कर्णालीलाई महत्त्वका साथ यो सरकारले अगाडि बढाउनेछ र कर्णालीलाई अगाडि बढाउँदै गर्दा यसै गरी कर्णाली जस्तै अलि पछाडि परेको क्षेत्र मध्य प्रदेश र त्यसपछि अलि पछि परेको सुदूरपश्चिम र समग्र नेपालको विकासका लागि यो सरकारले आफ्ना आवश्यक कार्यक्रमहरू तयार गरेर आफ्नो आवश्यक एउटा कार्ययोजना बनाएर विकासका गतिहरू अगाडि बढाउने हामीले लक्ष्य लिएका छौँ र त्यही अनुसार अगाडि बढिरहेको अवस्था छ। कर्णालीलाई अहिले सिङ्गो क्याबिनेटमा प्रतिनिधित्व गराउनुहुने हाम्रो पार्टी नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका सम्माननीय सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवा र समग्र हाम्रो पार्टीका पदाधिकारी र सम्पूर्ण नेतागणलाई म मेरो तर्फबाट र समग्र कर्णालीको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले पक्कै पनि कर्णाली जस्तो पछि परेको क्षेत्रलाई आज यो सरकारमा एउटा वन वातावरण मन्त्रालयको जिम्मेवारी दिएर कर्णालीलाई अब मूल प्रवाहमा ल्याउनका लागि ठुलो योगदान पुर्याउने जुन जिम्मेवारी दिनुभएको छ, यो म इमान्दारीका साथ म कर्तव्यनिष्ठ भएर म आफ्नो पूर्ण यो क्षमता प्रयोग गरेर मेरो आफ्नो मन्त्रालयको जिम्मेवारीलाई म वहन गर्ने कुरा म यहाँहरू सामु म जानकारी गराउन चाहन्छु। र सिङ्गो वन वातावरण मन्त्रालय अन्तर्गत धेरै कुराहरू छन्। वन वातावरणमा नेपाल हाम्रो एउटा भनी एउटा हामी उनै गर्छौँ, हरियो वन नेपालको धन भने पर्याप्त स्रोत साधनहरू छ वनमा, पर्याप्त कुराहरू हामी अब जैविक विविधता, वन जङ्गल जडीबुटी तमाम कुराहरू यसमा जोडिएका छन्। त्यसैले यसको भरपुर उपयोग गरेर, यसको भरपुर सदुपयोग गरेर आवश्यक ऐन कानुनहरूको पालना गर्दै र आवश्यक परेका काहीँ बाधा अड्काउमा रहेका, कुनै बाधामा परेर कुनै समस्या रहेका आवश्यक ऐन कानुनहरूको परिमार्जन गर्दै, संशोधन गर्दै वन तथा वातावरण मन्त्रालयले पर्याप्त रूपमा जनतासँग जोडिने कार्यक्रमहरू ल्याउनेछ। जनतालाई समृद्धिको एउटा लक्ष्यमा यो वन र वातावरण मन्त्रालयले जोड्ने कार्यक्रम ल्याउनेछ र वनमा आएर तमाम कठिनाइहरू बेहोर्नु परेका तमाम व्यवसायीहरू, तमाम उद्योगपतिहरूका समस्याहरूलाई पनि अब समाधान गरेर सहज रूपमा काम गर्ने वातावरण निर्माण गर्नका लागि मैले मेरो पहल गर्नेछु र सम्माननीय प्रधानमन्त्रीको निर्देशन र सम्माननीय प्रधानमन्त्रीको लक्ष्य र उद्देश्यलाई हासिल गर्नका लागि म दत्तचित्त भएर म एकदमै रातो दिन खटेर म आफ्नो मन्त्रालयको जिम्मेवारीलाई पुरा गर्नका लागि लागि पर्नेछु भन्ने म त्यो पनि तपाईँहरूका सामु म राख्न चाहन्छु। र पक्कै पनि अरू कुराहरू यहाँले जुन जिज्ञासा राख्नुभएको छ, यो सरकार अब भोलि विश्वासको मत लिन गइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भोलि विश्वासको मतका लागि कार्यक्रम तय भइसकेको छ प्रतिनिधि सभामा। त्यसैले भोलिको यो विश्वासको मत पूर्ण रूपमा 2/3 हाराहारीमा हामी यो सरकारले विश्वास मत प्राप्त गर्नेछ। नेपाली काङ्ग्रेस र नेकपा एमाले र अन्य दलहरू जो सरकारमा हुनुहुन्छ, हामी सबैको यो मतले यो सरकारलाई भारी मत प्राप्त भएर यो सरकारले विश्वास मत प्राप्त गर्नेछ र विश्वासको मत प्राप्त गरेसँगै सम्माननीय प्रधानमन्त्रीज्यूबाट आवश्यक विकासका कार्ययोजनाहरू, सुशासनका कार्ययोजनाहरू र समग्र देशलाई अगाडि बढाउने एउटा बृहत एउटा कार्यक्रम अगाडि आउनेछ र त्यही कार्यक्रमका माध्यमबाट हामी अगाडि बढ्नेछौँ। र पक्कै पनि यो नेपालले एउटा सोचे जस्तो, यो देशले सोचे जस्तो र यो सरकारले केही गर्छ भन्ने आम जनतामा भरोसा छ। जुन किसिमको आशा पलाएको छ, यो आशा र यो भरोसालाई हामी विश्वासमा परिणत गर्नका लागि सिङ्गो हाम्रो क्याबिनेट र सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको स्पिरिट अनुसार हामी अगाडि बढ्नेछौँ। र नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन एउटा लक्ष्य र एउटा विश्वास र एउटा दुई नेताको सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको केमिस्ट्री मिलेको छ, उहाँहरूको मन मिलेको छ, उहाँहरूको सम्पूर्ण कुराहरू मिलेर यो अवस्था सिर्जना भएको छ। त्यसैले अब यो देशमा राजनीतिक स्थायित्व पूर्ण रूपमा हुनेछ र यो देशले अब जे भोग्नु परेका समस्याहरू छन् त्यो समस्या समाधान हुँदै अब यहाँहरूलाई सबैलाई थाहा छ, कहीँ आवश्यक परेका कुराहरूमा संविधान संशोधनका माध्यमबाट पनि देशलाई एउटा नयाँ गति बढाउने कुरामा पनि यो हाम्रो सरकारको लक्ष्य रहेको छ, यो सरकारको एउटा साझा एउटा नीति रहेको छ। त्यसकारणले म यति कुराहरू यहाँहरूसँग राख्न चाहन्छु र म धेरै कुराहरू अब म यहाँहरूका सामु गर्न चाहन्न। र विशेष गरी हामीले जहिले पनि भन्दै आएका छौँ र म आफै पनि मुगु जिल्लाबाट निर्वाचित भएर संसदमा आइसकेपछि मुगु जिल्ला लगायतका कर्णालीका धेरै समस्याहरू छन् कर्णाली प्रदेशका, र हामी जस्तै भूगोल र हामी जस्तै विकासको सूचाङ्कमा पछि परेका क्षेत्रहरूको बारेमा हामीले जुन हिसाबले आवाजहरू उठाउँदै आएका छौँ, पूर्वाधारको बारेमा, सडकका बारेमा, शिक्षा स्वास्थ्यका बारेमा, विद्युतदेखि लिएर विभिन्न कुराहरूका बारेमा हामीले जुन कुराहरू उठाउँदै आएका छौँ, अब अहिले स्वयं म आफै पनि सरकारमा सहभागी भएको कारणले गर्दा ती समस्या समाधानका लागि म आफ्नो तर्फबाट सिङ्गो मन्त्री परिषदमा मैले ती कुराहरू राख्नेछु र हाम्रो सरकारले ती कुरा समाधानका लागि आफ्नो एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने कुरामा म तपाईँहरूसँग यति कुरा राख्न चाहन्छु। र आगामी दिनहरूमा तपाईँहरूबाट फेरि पनि थप सहयोग र थप एउटा तपाईँहरूबाट आवश्यक सुझाव र सल्लाहका लागि म त्यो पनि तपाईँहरूसँग अपेक्षा गर्न चाहन्छु र म तपाईँहरूका केही जिज्ञासा छन् भने म केही कुराहरू राख्ने र अहिलेलाई म यति कुरा राख्छु। धन्यवाद।